पठाइदिन्छु, आज पठाउँला या भोलि पठाउँला।
हुन्छ सर।
सो मैले आज टुल्स नेप्से अल्फाको स्टक आइडेन्टिफिकेसन र सपोर्ट युजको युज गर्ने सिकाउँदैछु। नेप्से अल्फाको टुल्सको मैले भिडियो पठाइदिन्छु, हजुरले त्यो हेर्नु होला, त्यसबाट बुझिन्छ। स्टक आइडेन्टिफाई गर्नलाई त ल त्यो सिकाइहाल्छु। र प्लस आज सपोर्ट भन्दा नि आज मैले तपाईँलाई ट्रेन्डको बारेमा सिकाउँछु है। ट्रेन्ड एनालाइसिस यो एकदम इम्पोर्टेन्ट छ है, यसले धेरै ठाउँमा काम गरिरहेको छ। यो जान्ने हो भने, यो ट्रेन्ड एनालाइसिस जान्ने हो भने यसले अच्छे अच्छे त्यो सब उसले काम गर्छ कि के अरे टेक्निकल एनालाइसिसमा यसले एकदम काम गर्छ। त्यो चाहिँ हामी सिकाउँछौँ आज है सर। यो मैले लास्ट टाइमदेखि यो चिज मैले हरेकचोटि 3-3 दिनको क्लासमा यहाँ पनि सिकाइराखेको छु, यहाँ पनि सिकाइराखेको छु। प्रत्येक मङ्गलबार चाहिँ मैले ट्रेन्ड एनालाइसिसमा फोकस गरिराखेको छु है आजकल है, त्यो इम्पोर्टेन्ट भएर है, नत्र त मैले किन सिकाउँथेँ र। ल अब हेरौँ है त, जस्तो यहाँ सबैजनालाई म बताएँ। सबभन्दा पहिला मैले आजको टपिकलाई सुरु गरेँ। सबभन्दा फर्स्टमा यो चिज हामीले हेरियो। हाम्रो यो भन्दा पहिला अब हामीले कुनै पनि स्टकहरू कसरी फाइन्ड गर्ने सर, कुनै पनि स्टक्सहरू हामीले कहाँ कहाँबाट हेर्न सक्छौँ भनेर हाम्रो एकजना सरले सोध्नु भएको थियो, मैले उहाँलाई सम्बोधन गरेर बताएँ। हामीले सेयर संसार भन्ने साइटमा जानुपर्छ है। अब सेयर संसार भन्ने साइटमा हामी गइसकेपछि हामीले यो लाइभ ट्रेडिङमा गयौँ भने हामीले आज दिनभरिको डाटाहरू हामीले यसमा देख्न सक्छौँ। अब जस्तो हामीलाई कति रुपियाँको स्टक हेर्न मन छ भन्ने मार्केटमा गएर हामीले गएर लाइभ ट्रेडिङमा गएर हेरियो भने हजुरको यहाँनिर आएर यहाँनिर यसरी क्लिक गर्नुपर्छ होइन, यहाँ क्लिक गर्न सक्नुपर्छ। यहाँ क्लिक गरियो भने तपाईँको भल्युमहरू देखियो साइडमा है, भल्युमहरू देखियो भनेपछि तपाईँले अब 200देखि 300को स्टक खोज्न मन लाग्यो भने यहाँनिर एलटिपीमा क्लिक गर्नुपर्छ अनि हाम्रो यो तपाईँको 200देखि 300को स्टक यहीँ भेटिहाल्छ। हामीले खोज्ने भनेको यहीँबाटै खोज्ने हो, तपाईँले पनि यहीँबाट खोज्ने हो, मैले पनि यहीँबाट खोज्ने हो होइन। अब तपाईँको 300देखि 500को हेर्न मन लाग्यो, अब आरएचजिसिएल हेर्न मन लाग्यो, यहाँ आरएचजिसिएल हेर्ने अनि यहाँ गएर ठ्याक्क टाइप गर्नुपर्छ कि होइन, अनि आइहाल्छ यो आरएचजिसिएल। अब कहाँ छ आरएचजिसिएल, कुन पोइन्टमा छ त? यो आरएसआई त लो छ होइन, आरएसआईको हिसाबले किन्ने त किन्ने पोइन्टमा छ कि छैन? यो किन्ने पोइन्टमा छ नि होइन, हो किन्ने पोइन्टमा छ, आरएसआईले किन्ने पोइन्टमा देखेछ। तर अब यो किन्ने पोइन्ट हो कि नै भनेर अब म तपाईँलाई एउटा नयाँ टेक्निक सिकाउँदैछु, त्यो नयाँ टेक्निकलाई हामीले फलो गर्ने है, ठिक छ? ओके, अब म त्यो नयाँ टेक्निक सिकाउँदैछु। त्यो के हो भन्दाखेरि ट्रेन्डलाई हेरेर पनि हामीले किन्ने बेच्ने गर्नुपर्ने हुन्छ। यसरी घट्दै गरेको स्टक हुन्छ नि, यो घट्दै गरेको स्टकलाई यहाँ एकुमुलेसन हुन्छ अनि जब यो यसरी यो लाइनलाई क्रस गरेर यसरी बढ्न खोज्छ यहाँनिर हामीले किन्ने है त, ठिक छ? कहाँनिर किन्ने? यहाँनिर किन्ने। तर के हेर्ने गरे? ट्रेन्ड। के हेर्ने सर? ट्रेन्ड हेर्ने। यो कुन ट्रेन्ड हो? यो कुन ट्रेन्ड हो? Down trend, डाउनतिर
Down
Down trend.
गइरहेछ। यो कुन ट्रेन्ड हो? साइडवेज। साइडवेज।
sideways.
हामीले कहिले किन्ने हो? अप ट्रेन्ड हुँदा किन्ने, ठिक छ?
भएपछि।
यहाँ किन्ने पनि ठिकै हो, तर यो झन् कन्फर्मेसन हुन्छ। अप ट्रेन्ड हुँदा किन्ने कोसिस गऱ्यो भने हामी यसमा लगभग 70% भन्दा माथि यस्तो ठाउँमा किन्यो भने फेल खाने चान्सेस एकदम कम हुन्छ है, ठिक छ? अब हामीमध्ये कोही के हुन्छ भन्दाखेरि, म आज किन्छु, आज किन्छु, 3 दिनपछि सोल्ड गर्छु भन्ने पनि हुनसक्छ, या आज किनेर म 1 महिनासम्मभित्र सोल्ड गर्छु भनेर बसेका नै हुनसक्छ भने त्यस्ताले आवरमा, सरी, त्यस्ताले मिनटमा हेर्ने है। केमा हेर्ने अरे? 30 मिनटमा हेर्ने।
मिनटमा।
केमा? मिनटमा। जसले सोचिराखेको छ नि सर म धेरै फुर्सद छैन सर, म आज हेरेपछि म 1.5 महिनामा हेर्ने बानी छ सर, खासै फुर्सद हुन्न भन्नेले 1.5 महिनामा हेर्ने। त्यस्तोले हेर्ने के भन्दाखेरि 1 डेको हेर्ने, 3 डेको हेर्ने है। 1.5 महिनामा हेर्छु भन्ने यति 3 यो हेरे पनि भयो, 1 डेको हेरे पनि भयो, 1.5-2 महिनामा हेर्छु भन्ने मान्छेले, ठिक छ? जो हुन्छ नि अलिकति लामो समयसम्म अझै 6-7 महिनामा हेर्छु, 6-7 महिनामा किन्छु भन्ने मान्छेले 3 डेजको हेर्ने। मैले तिनवटा कुरा बताएँ तपाईँहरूलाई, के के बताएँ? एउटा 30 मिनट कसले हेर्ने? 30 minute कसले हेर्ने?
30 minute, 1 day र 3 डे।
30 मिनट, 30 मिनट कसले हेर्ने? Short term.
Time दिन सक्ने मान्छेहरूले।
300 रुपियाँ दिन्छु, 350मा बेचिदिन्छु, खतम कहानी, 50 रुपियाँ प्रफिट। यस्तोले के हेर्ने? 30 मिनट हेर्ने, ठिक छ? अर्को चाहिँ अलि टाइम दिनेले के हेर्ने? डे हेर्ने। अर्कोले के हेर्ने? 3 डे। यो तिनवटा चिज सम्झ्यौँ है त। अहिले यसलाई हेरेर बताउँदैछु कि यस्तो हेर्ने मान्छेले कसरी ट्रेड, अब यो त यो एकदम फ्रुटफुल हुन्छ, यसमा पैसा कमाउने पनि झिक्ने काम भइहाल्छ। अब कहिले हुन्छ नि मैले राम्रो कम्पनी किन्छु भन्छ नि, याद गर्नुहोस् राम्रो कम्पनी किन्ने मान्छेले पनि सर यो पिकमा पुग्दा बेच्न सक्नुपर्छ के है, बुझ्नुभयो? पिकमा पुग्दा के गर्न सक्नुपर्छ?
बेच्न सक्नुपर्छ भने लोमा हुँदा के गर्न सक्नुपर्छ?
बेच्न
किन्न सक्नुपर्छ। भनेको राम्रो कम्पनी किने, राम्रो कम्पनी पनि विचार गरेर किन्नु भन्न खोजेको है।
किन्न सक्
ठिक छ, अहिले हामी अब एकछिनमा त्यो कुरा चेक गर्छौँ। आजको क्लास एकदम इम्पोर्टेन्ट छ, यसले एकदम काम गर्छ। आजको क्लासले तपाईँलाई पैसा कमाउन विशेष मद्दत गर्ने क्लास हो। ल अब यही स्टक हेरौँ है त। ल यो स्टक, ल यो स्टक हेर्दाखेरि यो हेर्नु यहाँ कुन फ्रेममा छ? यो डे वाइजमा छ। के फ्रेममा छ यो? डे फ्रेममा। डे फ्रेममा यसले के भनेछ?
जे भाइ
मार्केट कस्तो भइरहेछ त? हेर्नु त एकचोटि मार्केट के भइरहेछ त। ल हेर्नुहोस् है त, यहाँदेखि डाउन साइडमा आयो आयो होइन, फेरि यहाँ गयो, फेरि यहाँ गयो। यहाँ के ट्रेन्ड सुरु भयो सर? यो
डाउन ट्रेन्ड।
डाउन ट्रेन्ड सुरु भयो। डाउन ट्रेन्ड पछि के भयो एकछिन हेर्नु त, एकछिन के
डाउन ट्रेन्ड।
अलिकति माथि भयो, साइडवेजमा भयो।
भइरहेछ? लगभग लगभग साइडवेज। अप ट्रेन्ड गएको छ त?
पर्फर्मेन्स
गएको छैन। भने यो अप ट्रेन्ड जान खोज्दा यसरी जान्छ अनि यस्तो भएर यहाँ गयो भने कहाँनिर किन्ने?
छैन।
मेरो फोन आएको थियो मेरो।
तलको बिन्दुमा।
एकछिनै आवाज आयो सबैको। ल म एकचोटि हटाइदिएँ सबैलाई। ओके, हामीले यसलाई किन्नु पर्यो भने कहाँनिर किन्नु पर्दो रहेछ त भन्दाखेरि यो पोइन्टमा हामीले बाई गर्न सक्नुपर्छ, यो पोइन्ट। ठिक छ। डेमा हेर्दाखेरि डेमा कसले हेर्ने हो? जसले अलिकति 3-4 महिनासम्ममा किन्छु भन्ने डेमा हेर्ने हो। तर आवरलीमा हेर्दाखेरि यसको ट्रेन्ड कस्तो देखिन्छ भन्दाखेरि अब सिम्पली हेर्नुहोस् है त, म तपाईँलाई बताउँदैछु यसको कसरी गर्ने, म टेक्निक पनि सिकाउँछु तपाईँहरूलाई भर्खरै। ल हेर्नुहोस् है त, मेरो यहाँ साइडमा तपाईँले देख्नुहुन्छ तिनवटा चिज देखेछ। योभन्दा यहाँ साइडमा जानुपर्छ खास हामी होइन। यो साइडमा गएर तपाईँले मैले यहाँ स्टार गरेको छु कि मैले स्टार गरेँ भने त्यहाँ जस्तो म 45मा स्टार गरेँ त्यस साइडमा 45 मिनट पनि आयो। तर मैले चाहिँ के गर्छु 30 मिनटमा टिक लगाएको छु होइन, 1 डेमा टिक लगाएको छु, 3 डेजमा टिक लगाएको छु। अनि यो डे वाइज हेर्दाखेरि के देखियो? मैले म्युट अनम्युटै गरेँ है, अब कुरा गर्दै गर्ने बानी छ मेरो, फेरि यसो कम्युनिकेट गरौँ है, अरू चिज नसोध्नु होला। अनि ट्याक्क ल डे वाइजमा हेर्ने मान्छेले जसले अलिकति समय छैन भन्नेले यो किन्ने बेला आएको हो कि अझै किन्ने बेला आएको छैन?
कुर्ने कुर्ने हो सर।
कुर्ने बेला हो, कुर्ने बेला आएछ। किन्ने बेला कहिले आउँछ भन्दाखेरि यो यहाँदेखि यहाँसम्म बढ्छ एकचोटि, ठिक, बढेर फेरि घटेर माथि जान खोज्दा यहाँनिर किन्नु पर्यो के, यदि अलि लङ टर्म सोच्नेले है। 30 मिनट सोच्नेले, 30 मिनट सोच्नेले के भएको छ हेरौँ। 30 मिनट सोच्नेले, सर्ट टर्म सोच्नेले पनि किन्ने बेला आएछ कि होल्ड गर्ने बेला आएछ हेरौँ है त। ल भन्नुहोस् कुन बेला छ 30 मिनट सोच्नेले पनि कुन बेलामा छ यो? लगभग अहिले पनि साइडवेजै छ, त्यसले पनि हेर्ने बेला आएछ, ठिक छ, देख्नुभयो? ओके, अब आयो कुरा, अब 3 डेज हेर्नेले के देखिन्छ? 3 डेज हेर्नेले, 3 डेज हेर्नेले कस्तो बेला आएछ यो? 3 डेज भनेको 3 डेजले यो किन्ने बेला थियो, यहाँनिर हेर्नु त कहाँनिर किन्ने बेला थियो? किन्ने बेला थियो यहाँनिर थियो, यो किन्ने बेला यहाँनिर थियो होइन, यहाँबाट अप ट्रेन्ड भइसकेको थियो होइन सर। यो किन्ने बेला कहाँ थियो त? यहाँ थियो होइन। यहाँ किन्ने मान्छेले अब के सुरु भयो? अब ट्रेन्ड कुन ट्रेन्ड सुरु भयो?
अहिले साइडवेज।
साइडवेज छ कि डाउन ट्रेन्ड छ? ल अलिकति डाउन, त्यति धेरै डाउन ट्रेन्ड गएको होइन। लङ टर्म सोच्नेले त यतिलाई त हामीले त त्यो उस मान्दैनौँ नि त होइन, त्यो हिसाबले सोच्नुपर्छ है। अब एउटा कुरा अझै बताएँ म यो कुरा, अब अर्को स्टकमा हेरौँ है यो कुरालाई, अरू कुनै स्टक्स हेरौँ त, कसै थाहा हुन्छ म बताइदिउँ। आरएडिएचआई बताऊँ, आरएडिएचआई याद छ? आरएडिएचआई ल हेर्नुहोस्,
तर एभ्री ब्रेकआउट पछि रिटेस्ट कम्पलसरी, मतलब रिटेस्ट हुन्छ नै भन्ने हुँदैन नि होइन सर?
रिटेस्ट हुन्छ यदि ब्रेकआउट पछि माथि जाने हो भने, घट्न पनि सक्छ, त्यही भएर त्यो पोइन्टमा हामी केयरफुल हुनु पर्यो भनेको त्यही भएर हो सर। जस्तो अब यसमा हेर्नुहोस् है त, यो के वाइज छ? यो डे वाइज हेरौँ है त सर, डे वाइज। जस्तो तपाईँलाई राधी किन्न मन लागेको भए होइन, तपाईँलाई राधी किन्न मन लागेको भए कहाँदेखि डे वाइजमा हेर्दा त यो ट्रेन्ड चेन्ज गरेको देखेको छैन, देखेर ट्रेन्ड चेन्ज गरेको डे वाइजमा अलिक गाह्रो भयो होइन हेर्नलाई, हो कि नै? देख्नुभयो? अब यसलाई 30 मिनट बनाऊँ है त सर, कति क्लियरली देखिन्छ चेन्ज है। ल 30 मिनटमा के देख्यो यहाँ क्लियरली हेर्नुहोस् है त। अब ल हेर्नुहोस् है, 30 मिनट टाइम फ्रेमले के देखाएको छ यसमा? ल कहाँदेखि ट्रेन्ड चेन्ज भयो? अब यसलाई ठुलो गरेर हेरौँ है त। ल हेर्नुहोस् है सर, सबैजना साथीहरू हेर्नुहोस् है त, कहाँदेखि ट्रेन्ड चेन्ज भयो देखिन्छ? देखे, साफ देखेछ होइन सर? ल यहाँदेखि यहाँसम्म के चलिरहेको छ यहाँ मार्केट? यहाँदेखि यहाँसम्म कुन मार्केट साइडवेज चलिरहेछ हो?
साइडवेज।
देखेछ, साफ देखेछ नि कुरा त होइन? कहिलेदेखि ट्रेन्ड चेन्ज गर्यो यसले?
कहाँनिर ट्रेन्ड चेन्ज गर्यो देखिन्छ? हेर्नुहोस् है, यहाँबाट अलिकति ट्रेन्ड चेन्ज गर्यो होइन भने हामीले कहाँनिर किन्न ठिक हुन्छ? सपोर्ट ब्रेक भयो कि नै यहाँनिर? ल हो, अब हेर्नुहोस् है त, यो हेर्नुहोस् ए कसरी बढिरहेछ, बढिरहेछ।
आएर है।
अनि घट्ने बेलामा अब कहिले त्यसलाई बेच्नुपर्ने हो त? बेच्नुपर्ने बेला कहिले हुन्छ यसको?
चेन्ज अफ क्यारेक्टर देख्यो भने।
अहिले हो, अहिलेसम्म देखेछ त। तर हामीमध्ये कतिले यो किनेर बेचेर पनि भ्याइसके मलाई, त्यो पनि हुनसक्छ हो कि नै? भने चेन्ज अफ क्यारेक्टर नदिँदासम्म डराउनु पर्दो रहेछ नि त आखिरी, होइन र भन्नु त? बुझ्नुभयो कुरा मेरो साथीहरू? भने चेन्ज अफ क्यारेक्टर भएर अप ट्रेन्ड जाने बेलामा हामीले बेच्न सक्नुपर्छ भन्न खोजेको, अरू केही पनि होइन, जुन पनि स्टक्सहरू। ठिक छ? ल, अप ट्रेन्ड जान खोजेको स्टक कुनै छ पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरूले? एउटा पत्ता लगाइदिउँ, म एउटा भनिदिउँ, मैले नै भनिदिउँ कि तपाईँहरू खोज्नुहुन्छ? ल भन्नु त। अब कतिले भन्नु होला सर, अब कतिले भन्नु होला सर यहाँ पुगेपछि थाहा पाइँदो रहेछ।
सर एसटिसी हो जस्तो लागिरहेको छ। STC.
हो, तपाईँहरूले यहाँ पुगेपछि थाहा पाउनुहुन्छ, अनि खेलाडीले यहाँ पुगेपछि थाहा पाउनु पऱ्यो के, सिक्ने मान्छेले, हो कि नै? यहाँ थाहा पाउनु पऱ्यो नि त। यहाँ थाहा पाउनु भनेको पोजिटिभ पोइन्ट्स हुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जब यो मार्केट यसरी ट्रेन्ड चेन्ज गर्छ त्यतिखेर भल्युम आउँछ कि नै त्यो पनि चेक गरौँ है त, एकचोटि चेक गरौँ। हेर्नुहोस् है त, जब जब ट्रेन्ड चेन्ज गर्छ, ल ल यसमा देखिन्न, यहाँनिर भल्युम आएको छ कि नै ध्यान दिनु। साइडमा भल्युम थाहा छ नि सबैजना साथीहरूलाई होइन? भल्युम थाहा छ है। भल्युम कहिलेकाहीँ देखाएन भने भल्युम टाइप गर्नु, भल्युम आउँछ, कहिलेकाहीँ भल्युम गायब हुनसक्छ। ल हेर्नुहोस् है त, यहाँनिर कति भल्युम छ? 20,000। यहाँ कति भल्युम छ? 33,000। यहाँ कति भल्युम छ? 1,20,000। भल्युम आयो, आयो। भल्युम मात्र आएर हुँदैन, के चेन्ज हुनुपर्छ? ट्रेन्ड चेन्ज हुनुपर्छ होइन?
Trend.
सस्तो भनेर किन्ने बेलामा यहाँ सस्तोमा किनेर पनि भएन के, सस्तो त छँदैछ, सस्तो भएपछि हेर्न त मिल्यो नि त, सस्तोलाई सस्तो भयो भने हेर्न त मिल्यो नि। हेरेर जब यसले ट्रेन्ड चेन्ज गर्यो भने किन्दा हुन्छ। अब दुईवटा सिम्बल, दुईवटा ग्रिन सिग्नल आयो भने किन्न भयो, त्यो आफ्नो ठाउँमा छ। तर भल्युमको साथसाथमा ट्रेन्ड चेन्ज गर्छ भने हामीले बाई गर्दा बेटर हुन्छ भन्ने बुझ्नु पर्यो। जब त्यसले ट्रेन्ड ब्रेक गरेर तल आउँछ त्यतिखेर हामीले सोल्ड गर्ने पोजिसन बनाउनु पर्छ। ठिक छ यहाँसम्म? जस्तो सरले भन्नु कुन स्टक छ sir? AH
STC sir, salt trading.
STC salt trading corporation.
हजुर,
ल ल हेर्नुहोस्, ल अब यो किन्ने बेलामा छ कि छैन मलाई भन्नुहोस्। अब डेमा हेर्दा अलि डाउन ट्रेन्ड देखिएछ होइन, हो कि नै? 30 मिनटमा हेर्दा के देखिन्छ? 30 मिनटमा हेर्दा, 30 मिनटमा हेर्दा के देखेछ त अहिलेसम्म?
अलिकति डाउन ट्रेन्ड नै।
डाउन ट्रेन्डमै छ। अब यदि यो किन्न मन छ भने यसलाई के गर्नु पर्यो? हेरेर बस्नु पर्यो होइन र?
हजुर,
हेरेर बसेर के गर्नु पर्यो, कहिलेसम्म कुर्नु पर्यो भन्दाखेरि जस्तो यो घट्दै गएछ अहिले, ठिक छ, घट्दै गएछ, यसरी घट्दै जान्छ नि त, जहिले पनि घट्दै गएछ, घट्दै गएछ होइन, घट्दै गएछ होइन, अझै क्यारेक्टर चेन्ज गरेकै छैन नि त्यसले होइन, घट्दै गएछ। अब कहिले किन्ने? जब यस्तो हुन्छ अनि हल्का यहाँ आएर यस्तो हुन खोज्छ, अनि कुन पोइन्ट हो किन्ने point? This is the buying point.
right Point.
यहाँ डराउनु भएन के, यहाँ डराउनु पाइएन। र यहाँ के पनि आउनु पर्यो? भल्युम, भिड पनि हुनु पर्यो।
भोल्युम पनि आउनु पऱ्यो।
भिड भयो भने बल्ल माथि जान्छ, बिना भिड भइकन कुनै पनि स्टक माथि जाँदैन।
Volume.
ठिक छ। जस्तो तपाईँले अब एनजिपिएल हेरौँ है त, सुन्नु भएको छ नि एनजिपिएल सबैजनाले?
छ सर।
सुनेको सुनेछ, एनजिपिएल मात्र सुनेछ होइन। तर अब एनजिपिएल कुन ठाउँमा पुग्यो र यो बढ्ने बेलामा यसले सङ्केत दिएको थियो किन चेक गरौँ न त एकचोटि है। ल चेक गरौँ, सङ्केत दिएको थियो किन। यो कुन मिनटको क्यान्डल हेरेँ मैले? 30 मिनट कि 1 डे?
30 minutes.
30 minute एकदम बेटर हुन्छ है।
30 minutes.
30 मिनटले कति फाइदा हुन्छ तपाईँले देखिहाल्नुभयो। ए 30 मिनटमा क्लियरली देखेछ नि त होइन। कहाँनिरबाट ट्रेन्ड चेन्ज भयो ल भन्नु सबैजना साथीहरू, कहाँबाट ट्रेन्ड चेन्ज भयो? यहाँबाट चेन्ज भएको छ ट्रेन्ड, यहाँ चेन्ज हुन सुरु भइसक्यो होइन। अब यहाँ हेरौँ कसरी ट्रेन्ड चेन्ज हुन्छ गरे। यो यहाँनिर छ है सबै चिजहरू, यहाँ ट्रेन्डहरू यहाँ हेरेर हेर्न मिल्छ। ए यहाँबाट पहिला स्टक माथि गयो, फेरि डाउन साइडमा आयो, फेरि माथि गयो, फेरि डाउन साइडमा आयो, फेरि माथि गयो, फेरि डाउन साइडमा आयो। भने अहिले बेच्न हो यहाँनिर एकदम डेन्जर भएको थियो यहाँनिर। किन यति डेन्जर भयो यहाँनिर? तर यहाँ चेन्ज भएको थियो त ट्रेन्ड भएको थिएन नि। देख्नुभयो सर? यदि यहाँनिर आएर यहाँसम्म पुग्यो भने नडराउनु तपाईँ, यहाँनिर बेच्न डराउनु पर्दैन। अब के बुझ्नुपर्छ भन्दाखेरि यहाँबाट फेरि एकचोटि यो फेरि यहाँदेखि यहाँसम्म जान्थ्यो कि, यहाँबाट आएर यस्तो घट्यो भए कहाँ बेच्नु पर्थ्यो त?
कहाँ बेच्नु पर्थ्यो भन्नु त? यहाँ बेच्नु पर्थ्यो, बुझ्नुभयो सबैजनाले? तर त्यस्तो भएन नि त, भयो के? त्यस्तो भएन है। ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो सबैजना साथीहरूले? भयो? केही सोध्नु छ यो विषयमा भने भन्नु है। जस्तो कुनै ब्याङ्किङ सेक्टर किन्न मन लागेको भनेर सोच्नुपर्ने कोही छ भने भनौँ, एकचोटि हेरौँ त्यसको अवस्था नि के छ।
KBL sir.
sir यो एनजिपिएल चाहिँ मेरो पनि थियो,
ए
KBL Kumari bank.
थियो तपाईँले बेच्नु भयो होइन?
मैले बेचे छैन सर।
ओहो, ठिक ठाउँमा। अब कहिले बेच्ने त एनजिपिएल?
अब मेरो त 259को व्याक हो सर।
एकदम एकदम ठिक छ। अब कहिले बेच्दा ठिक हुन्छ? अब तपाईँले सिक्नुभयो नि त आज एउटा कुरा होइन, के सिक्नुभयो त? कहिले बेच्नुहुन्छ त एनजिपिएल? यदि यसलाई हेर्ने हो भने तपाईँले कहिले बेच्नुपर्छ एनजिपिएल? बेच्नु पऱ्यो भने है सर। अब अहिलेसम्म यो डाउनलाई गायब भएछ होइन, भोलि योबाट यहाँ आयो भने पनि केही टेन्सन लिनु परेन होइन, यहाँ आयो भने पनि टेन्सन लिनु परेन, यहाँबाट यहाँ जान दिनुहोस्। यदि यो यहाँबाट यसरी फर्किन लाग्यो भने नि this is your right point to sold है। ठिक छ, सरलाई मैले दिएको आजको नलेजले अब तपाईँलाई बेच्न सहयोग हुने भयो कि उठ्ने भयो आज।
ओके सर।
ओके ठिक छ, सबैजनाले बुझ्नुभयो मेरो कुरा। अब एउटा कुरा अझै म भन्छु, एउटा कुरा यसमा एउटा कुरा थपिदिन्छु। हो एकदम यो पोइन्टलाई यहाँ हेर्नुहोस् है, यहाँनिर रिस्की थियो है, यहाँनिर रिस्की थियो। किन रिस्की थियो सर यहाँनिर? किन यहाँ रिस्की थियो अलिकति भन्नु त? यो पोइन्टमा अलिकति रिस्की किन थियो होला? यो पोइन्टमा यहीँबाट फर्किहाल्यो कि धन्नै, न त योबाट नफर्किन्थ्यो भने यो कहाँ पुग्थ्यो होला सर भन्नुहोस् त? चान्सेस यहाँनिर आएको भए यो हल्का माथि गएर फेरि फर्किन्थ्यो, यहाँ बेच्न सक्नु पर्थ्यो है मान्छेले। फेरि त्यतिखेर मैले यहाँ किन बेचिनँ भनेर रिग्रेट गर्न पाइन्न है। जस्तो मैले यहाँ बेचिनँ, अब त्यस्तै त जहिले पनि हेर्नु, जहिले पनि सेयर बढेपछि एकछिन घट्छ, हेर्नु त जहिले पनि घटेछ कि नै? कतिजना मान्छेले तपाईँलाई थाहा छ, तपाईँमध्ये कतिजनाले के भन्नुहुन्छ, मैले बेचेपछि त सेयरै बढ्यो भन्नुहुन्छ नि, हो? हो कि होइन? हो हो।
सर हो।
त्यो किन हुँदो रहेछ भन्दाखेरि तपाईँले ठ्याक्कै यहाँनिर पुगेको हुन्छ हेर्नु 347मा होइन, जब त्यो सेयर यसरी एकछिन तपाईँको 330 पुग्छ नि, अनि तपाईँले यहाँ बेच्नुहुन्छ, अनि एकछिनपछि फेरि त्यो माथि जान्छ। बेच्ने बेला आएको होइन नि त, यहाँ बेच्नु पर्दो रहेछ त, होइन रहेछ नि त। किन हरेकचोटि एक ठाउँमा पुगेपछि फेरि ब्याक टेस्ट गर्दो रहेछ नि त एकछिन, अनि ब्याक टेस्ट जसले यहाँनिर बच्यो त्यसले यहाँ 369 यहाँ बेच्न पाउँथ्यो। अब यहाँ अलिकति के भएछ भन्दाखेरि यो पोइन्ट यसले ब्रेक गर्न सकेको छैन होइन, देख्नुभयो नि। अब यसलाई तपाईँले रेजिस्टेन्स माने हुन्न त यत्रो सिकेपछि होइन, र तपाईँ सिक्नुभयो नि त धेरै कुरा त। अब यसलाई तपाईँले अब यसलाई रेजिस्टेन्स मान्नु एकछिनलाई, 30 मिनट रेजिस्टेन्स मान्नु भने यसले के को काम गर्यो? रेजिस्टेन्सको काम गर्यो होइन। अनि यसले के को काम गर्यो?
सपोर्ट
सपोर्टको काम गर्यो। अब यहाँ चाहिँ यदि यसलाई घट्नै छ भने कसरी घट्छ त? यदि घट्नै छ भने कसरी घट्छ त? घट्नै छ भने पहिला यसले यसलाई ब्रेक गर्छ, ठिक छ, यहाँसम्म पुग्छ, अनि फेरि एकचोटि यस्तो जान्छ, अनि यो बढ्न छ भने यसरी बढ्छ, घट्न छ भने के गर्छ, यहाँबाट यसरी घट्दा कहाँ बेच्ने त अब?
350मा।
हो 350मा बेच्ने। त्यतिखेर फेरि यो मैले बेकारमा यहाँ 370मा बेचेन भन्न पाइँदैन, किन तपाईँले त यहीँ बेच्नुहुन्थ्यो कि यहीँ 320मै, 350सम्म पुगेछ होइन। अब होइन यस्तो पनि गर्न सकिन्छ, तपाईँसँग मानौँ अब 150 किता छ भने कमसेकम यो हाई पुग्दा 100 किता बेचेर 50 कितालाई एकछिन कुरे पनि त भयो नि त, त्यो पनि गर्न चाहिँ सकिन्छ है। ओके, टाइम फ्रेमको कुरा सबैजना साथीहरूले बुझ्नुभयो होला सायद है, यसलाई युज गर्नु राम्रोसँग। यहाँ मैले भनिहालेँ तपाईँलाई, अब यो साइडमा मैले अप्सनहरू आयो कसरी यो भन्ने कुरा बुझ्नुभयो। यहाँ जाने सिम्पली 30 मिनटमा यस्तो लगाइदिने, त्यसपछि यहाँ डेमा लगाइदिने, अनि त्यसपछि 30 मिनटमा लगाइदिएर हामीले हेऱ्यौँ भने हामीलाई यसले पनि धेरै कुरा सजिलो बनाउँछ है। र अहिले भर्खर भर्खर आएको कुन कुन स्टक छ त्यो हामीले अब खोज्नु पर्यो, तपाईँहरूले खोज्नु पर्यो है, यस्तोमा कुन कुन स्टक यहाँ पुगेछ त भनेर है। कुनै ब्याङ्किङ सेक्टर हुन्छ नि, हामीले हुन्छ नि ब्याङ्किङ सेक्टर किनम किनम लागेछ भने लङ टर्मलाई किन्न मन लाग्छ भने पनि मिल्यो। जस्तो मानौँ नबिल ब्याङ्क हामीले राम्रो स्टक्स भन्छौँ, नबिल ब्याङ्कमा गइयो, नबिल ब्याङ्कलाई हेऱ्यो भने 30 मिनटको टाइम फ्रेममा कस्तो पोजिसनमा छ त ल भन्नुहोस् त। 30 मिनटको टाइम फ्रेमलाई हेर्दा कस्तो पोजिसनमा छ त? साइडवेजै मान्न मिल्यो कि मिलेन?
Sideways.
Sideways भनेको, साइडवेज भनेको त तपाईँलाई कुर्नु भनेको नि त। अब आज साइडवेजमा छ, तपाईँलाई हेर्न पनि भ्याउनु भएन भन्न पाइएन कि, हेर्नु पऱ्यो नि त होइन। ए यत्तिकै थाहा हुन्छ साइडवेज छ होइन।
अब यो यदि बढ्न ट्रेन्ड सुरु भयो भने कहिले थाहा हुन्छ त? कहिले थाहा हुन्छ? जब यो हल्का यस्तो जान्छ होइन, अनि यस्तो एकछिन झर्छ अनि यहाँनिर किन्नुपर्छ, यहाँनिर हामीले बाई गर्न सक्नुपर्छ है। तर अब सधैँ त्यसरी त हेरिन्न हामीले, कहिलेकाहीँ साइडवेज नहेरेर हामीले यहाँनिर किनेर यहाँनिर प्रफिट पनि गर्न सक्छौँ, त्यो त आफ्नो ठाउँमा छ। त्यसको लागि धेरै टेक्निकहरू सिकाउँदा आजको टेक्निकले यो चिज तपाईँलाई सिकाएको विभिन्न टेक्निकले विभिन्न एङ्गलमा युज गर्ने, त्यो सबैलाई कम्बाइन गर्ने हामीले होइन। आजको टेक्निकमा तपाईँलाई बाई पनि पोइन्ट सिकाउन खोजेको, सेल्स पनि पोइन्ट सिकाउन खोजेको। आरएसआईले त लो भनेछ त, तर आरएसआई लो भने पनि यो यस्तोले गर्दा किन्न गाह्रो भयो भने नकिन्नुहोस्, सेफ्टीमा हामी जाउँ भन्न खोजेको मात्र। अब यही कुरा अब तपाईँलाई अझै लङ टर्म हेर्ने मान्छेले के हेर्न पर्यो? लङ टर्म हेर्ने मान्छेले यो कुन ट्रेन्डमा छ त अहिले? लङ टर्ममा पनि साइडवेजमै छ होइन। अब जस्तो एउटा इक्जाम्पल, तपाईँलाई नोबेल किन्न मन थियो भने तपाईँले नोबेल कहाँनिर किन्नु पर्थ्यो ल? कहाँनिर किन्नु पर्ने हुन्थ्यो किन्ने मलाई? यहाँनिर किन्नु पर्थ्यो कि नै पर्थ्यो होइन? यहाँ किनेपछि हामीले एटलिस्ट यहाँबाट डाउन भएर फेरि डाउन भयो कि भएन हेर्नुहोस् त ल एकचोटि। ल जस्तो यहाँबाट हामीले बाई गर्यो, लङ टर्म हेर्नेले के गर्न सक्यो भन्दाखेरि यहाँनिर अलिकति यहाँनिर ट्रेन्ड चेन्ज गर्यो भन्ने देखिएछ नि त होइन, ट्रेन्ड चेन्ज गरेको है। यहाँनिर बाई गरे भए अब बिस्तारै यो माथि जाने तल जाने यस्तै भइरहेको छ नि त। अनि बिस्तारै यहाँ गयो, फेरि डाउन भयो, फेरि यसरी माथि गयो, फेरि डाउन साइड भयो, यहाँ भयो, अब यहाँ भयो। कहाँनिर ट्रेन्ड चेन्ज गर्न खोज्यो त? यहाँ त ट्रेन्ड चेन्ज गर्न खोजिसकेछ होइन। भनेपछि हामीले कहाँ बाई, कहाँनिर सेल गर्नु पर्थ्यो? सरी, यो पोइन्टमा हामीले सेल गर्नु पर्थ्यो क्या है। अब राम्रो कम्पनी भनेर किनेर अनि फेरि हामीले सेल गर्न सकेन भने हामी जहाँबाट किनेको थियो त्यहीँ आइपुग्यो भने त के फाइदा भयो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। ठिक छ, ओके, सबैजना बुझ्नुभयो यो कुरा? 30 मिनटमा अझै ठिक छ, कुमारी ब्याङ्कको हेरौँ।
बुझ्यो सर। केबिएल को पनि हेरौँ न एकचोटि, कुमारी ब्याङ्कको।
अब यसपछि तपाईँहरूले खोजेर दुई चारवटा स्टक हामीलाई पत्ता लगाएर हामीलाई बताइदिनु पऱ्यो है, तपाईँहरूले खोजेर। ठिक छ, ओके। अब हामी केबिएलमा पनि हेरौँ, यसबाट टेक्निक्सहरू बुझ्ने। अब आज अब अर्को टपिक बताउँछु एकछिनमा है। ओके, केबिएल कुमारी ब्याङ्क पनि केमा छ त हेरौँ है त, कुन वेजमा छ ल भन्नुहोस् त, कुन साइड वेजमा छ कि केमा छ त? सस्तो भएर किन्ने हो त भन्नु त, सस्तो भएर किन्ने होइन रहेछ नि त। कुन वेजमा छ यो? 30 मिनटलाई हेर्दा यस्तोमा छ। भनेपछि तपाईँले जुन पनि स्टक भेटिन्छ खोज्नुपर्छ है, खोजे भने यस्तोवाला स्टक भेटिन्छ, नभेटिने होइन, तर खोज्नु चाहिँ पर्छ है। मैले खोज्दैछु, म भनिदिउँ त स्टक यस्तोवाला स्टक भनिदिउँ।
हुन्छ सर।
एसएचपिसी अपट्रेन्डवाला छ, अपट्रेन्ड छ, तर कहिलेदेखि अपट्रेन्ड सुरु भएको थियो त यो, कहिलेदेखि भएको थियो त, त्यो पनि त हेर्न सक्नु पर्यो नि त हामीले। अब हेर्नुहोस् है त, अपट्रेन्ड देख्नुभयो? अब अपट्रेन्ड देखिन्छ, कहाँदेखि अपट्रेन्ड सुरु भएको, कहाँदेखि अपट्रेन्ड सुरु भयो? ल यहाँ के भएको थियो यहाँनिर? साइडवेज होइन, कहाँनिर साइडवेज भएको थियो, यहाँनिर साइडवेज भएको थियो होइन। यहाँ डिस्ट्रिब्युसन भयो जस्तो लाग्छ, किनभने यहाँ यति बेर तलपट्टि थियो नि त, यहाँ साइडवेज भयो, यहाँनिर हल्का यहाँदेखि अपट्रेन्ड भएको छ होइन, हो कहाँदेखि भएको छ अपट्रेन्ड? यहाँदेखि अपट्रेन्ड सुरु भयो। हेरौँ है त अपट्रेन्ड कसरी हुन्छ। अपट्रेन्ड यहाँ गयो, फेरि फल भयो, फेरि यहाँ गयो, फेरि फल भयो होइन, त्यसपछि अलिकति यहाँ गयो, फेरि फल भयो। अपट्रेन्ड लौल सुरु देखिएछ नि त होइन, अपट्रेन्ड होइन, देखेको छैन, अलिअलि गर्दै माथि गएछ, यहाँ गयो, यहाँ गयो। अब यहाँनिर अलिकति रिस्की भएको थियो है, यहाँनिर अलि रिस्की जोइन थियो, कतिजनाले यहाँ बेचेर पनि आउट भएको चाहिँ हुनसक्छ है, यहाँनिर पनि बेचेर आउट भएको हुनसक्छ, किनभने यहाँ अलिकति चान्सेस। अब यहाँ बेच्नेलाई अब यो हेरेर बेच्नेले यहाँ बेच्न सक्छ, किनभने यहाँ माथि नजानुपर्ने, अब माथि जान्न भन्ने एजुम्सन थियो, तर यहाँ माथि अब यहाँदेखि गयो फेरि, तैपनि यहाँ पोइन्टमा अलि लो भएको थियो भन्ने हिसाबले किने पनि भयो, तर यो पोइन्टमा बेच्नेले अब रिग्रेट गर्न पाइएन होइन त। जस्तो तपाईँको कतिमा किनेकोले, जस्तो मानौ यहाँनिर बाई गरेको होइन, 400 500मा किनेको मान्छेले यहाँनिर बेच्न पनि सक्छ होइन, 580 पुग्दा 600 पुग्दा किन नबेच्ने भन्ने पनि हुन्छ। अब त्यो त तपाईँको इमोसन मैले कन्ट्रोल गर्न सक्ने भएन, त्यो तपाईँहरूको पाटो भयो नि त होइन त, सबैको आफ्नो उस हुन्छ नि त। आज एकजनाले सोध्दै हुन्थ्यो, सर मैले बेचेँ होला, कुन सेस बेचेँ भनेको होला थियो नि, कुन थियो सर? कोही हुनुहुन्छ यहाँ? एचआरएल कुन हो? एचआरएल थियो क्या सर? सर मैले आज बेचेँ भन्नुभएको थियो। अब यो बेच्ने पोइन्टमा थियो कि चेक गरौँ है त, एचआरएल कस्तो पोइन्टमा थियो? बेच्ने पोइन्ट कहिले थियो ल भनौँ त, यो स्टकलाई हेर्दा बेच्ने पोइन्ट कहिले थियो, किन्ने पोइन्ट कहिले थियो?
भन्न सकिन्छ। अब हामीले भन्न सकिन्छ किन्ने पोइन्ट र बेच्ने पोइन्ट। किन्ने पोइन्ट कहिले थियो? 30 मिनट हेर्दाखेरि 30 मिनट अलिक क्लियर देखिन्छ, धेरै कुराहरू देखिन्छ। अब 30 मिनटलाई हेऱ्यो भने यहाँ देखिन्छ है, जब यो डाउन साइडबाट आएर माथि गएको थियो, यही थियो हाम्रो सायद किन्ने पोइन्ट होइन सर? अलिकति तल गयो, यही पोइन्ट थियो।
हो सर।
अब यहाँ किन्ने पोइन्ट यो पोइन्ट थियो। अब यहाँ किन्ने पोइन्ट हो कि नभए त्यति मात्र हेर्ने होइन, भल्युम आयो कि नै हेर्नुहोस्। जहिले पनि भल्युम आउँछ सर, हेर्नुहोस् जब एक दुईजना मान्छे भिडमा लाग्छ नि सर, त्यसपछि सबै त्यसको पछि लागिहाल्छ कि। हेर्नु 91,000 आयो, ए हेर्नुभयो, यो 30 मिनटको टाइम फ्रेम हो। 30 मिनटमा यति आएको भने धेरै छ भल्युम। 30 मिनटमा यति आएको 33,000 भनेपछि त दिनभरिमा त 8 चोटि 30 मिनट आएपछि त यहाँ त धेरै नै आयो नि होइन? ठिक छ, यो 30 मिनटको भल्युम देखाएको छ है सर। यहाँनिर किन्ने मान्छेले कहाँसम्म कुद्न सक्नु पर्थ्यो भन्दाखेरि एटलिस्ट कुद्न सक्नु कहाँसम्म पर्थ्यो भन्दाखेरि यहाँसम्म जानुपर्ने ठिकै थियो, यहाँबाट यहाँ जानु पनि ठिकै थियो, यहाँबाट तल आउनु पनि ठिकै थियो, यहाँबाट यो पनि ठिक थियो। यहाँ अलिकति धेरै डिप चाहिँ गएको थियो, किन रिस्क चाहिँ भइसकेको थियो होइन। बेच्ने मान्छेले अब सकेसम्म यसलाई यहाँनिर जाँदाखेरि चाहिँ बेचे हुन्थ्यो, यहाँनिर म चाहिँ बेचे हुन्थ्यो भन्थेँ, किनभने अब यो यसलाई माथिकोलाई पुग्न सकेन नि त, यहाँ बेचे हुन्थ्यो। अब नबेचेको भए पनि यहाँ होइन माथि जान्छ भने त्यस्तो त्यति त सोच्नु भएन होइन, यहाँ जान्थ्यो कि नै के थाहा भएर। तर यहाँ मेरो हिसाबले यहाँ चाहिँ बेच्नुपर्ने हुन्थ्यो है। ठिक छ, कुरा बुझ्नुभयो? अब त्यसमा आखिर लास्टमा यो लास्टमा आखिर लास्टमा
रागीको एकचोटि सर, रागीको एकचोटि हेर्नु त मैले।
तपाईँले बेच्नुभएको थियो बिचमा?
रागीको बेचेको थिइनँ।
ल तपाईँले अब कुन पोइन्टमा बेच्नु
राइट गरेँ कि रङ गरेँ एकचोटि हेर्नु त। हुन त आइपिओ हो।
केही भएन, तैपनि के गर्नुभयो त, राइट कि रङ?
त्यही त, एकचोटि मलाई त धेरै उ नगरौँ भन्ने हिसाबले चाहिँ ठिकै गरे जस्तो लाग्यो।
होइन, नाफा भयो ठिकै भयो, तर यो कुन ट्रेनमा चलिरहेको थियो?
बढी अप ट्रेन्ड हो, धेरै बढिसक्यो जस्तो फिल भयो कि।
होइन होइन, त्यही हो, त्यही धेरै बढिसक्यो भने टेन्सन नलिनु, धेरै बढ्यो भने हामीलाई राम्रै हामीलाई
फेरि घट्यो भने सर घट्छ भन्ने हिसाबले।
हो होइन, ठिक छ। अब यसमा आज तपाईँलाई सिकाएको टेक्निकले तपाईँले केही बुझ्नु भने आजको कुराले के फाइदा हुने भयो थाहा पाउनु भयो नि। अनि अब यो लगभग माथि पुगेछ होइन, यहाँसम्म पुग्यो होइन। यदि यसलाई बेच्नै पर्यो भने कहिले बेच्ने त, कुन पोइन्टमा बेच्ने गरे? जब यो यहाँबाट यस्तो हुन्छ होइन, हुन दिन पर्यो एकछिन। यहाँ भएपछि फेरि के हुनसक्छ, यो यहाँ हुनसक्छ, अनि घट्यो भने कुन पोइन्टमा बेच्ने त? यो पोइन्टमा बेच्न सक्नु पर्यो कि यो पोइन्टमा बेच्न पनि डराउनु भएन भन्न खोजेको। यहाँ बेच्नु भए पनि ठिकै छ, प्रफिट आएको छ, तर अझै यसले घट्छु भनेर सङ्केत गरेछ त? यसले घट्छु भनेर सङ्केत गरेछ कि नै? छैन। भने अब हामीले यसबाट के बुझ्यौँ त भन्दाखेरि एउटा स्टक किनिसकेपछि त्यसलाई एकछिन होल्ड गर्न सक्यो भने पनि राम्रो प्रफिट आउन सक्दो रहेछ भन्ने बुझ्नुहोस् है तपाईँहरूले। अब अप्रिल 1 मा किनेको स्टक यदि कसैले होल्ड गर्न सकेन, जस्तो तपाईँले मानौ मैले नै भने तपाईँलाई 300मा किनेको स्टक यहाँ बेचिदिनुहोस् है भनेको मैले नै हो नि, होइन र? होइन र?
सर एउटा कुरा नि सर, हुन त यो धेरै माथि नै पुगिसकेको थियो होइन सर, माथि पुग्दा पुग्दै पनि यो आज चाहिँ किन यो सर्किट लेभलमै बराबरै त्यो बढेको खास?
हजुर हजुर।
अब त अलिकति यो घट्नुपर्ने होइन सर यो?
त्यस्तो किन घट्नु पर्ने र? हामीले भनेर घट्छ र किन्ने मान्छेले किनिरहेछन्।
त्यो त आज पनि राम्रै तरिकाले बढ्यो।
यस्तो हो कि अब यहाँ को गएर फस्ने हो भन्ने कुरा हो कि सर। माथि किन्नु भनेको कोही न कोही त फस्छ।
त्यही त भने मैले पनि हिजो यसको सेल गरिदिएको होइन सर, सेल गरेको आज बढ्यो हो क्या?
तपाईँले सेल गरेर बढेको, अब तपाईँले बढ्यो भने फेरि किन्नुहुन्छ नि, त्यही बेलामा जब किन्नुहुन्छ तब घट्छ फेरि।
त्यही त मैले पनि हिजो सेल गरिदिएँ हिजो मैले।
ठिक छ होइन, राम्रो पोइन्टमा पुगेको हो। तर आज जुन कन्सेप्ट सिकाएको छु नि त, आजको कन्सेप्टले सेल गर भन्छ त?
अँ अँ
आजको कन्सेप्टले
अँ, छैन भन्दैन।
तपाईँलाई त अलग अलग कन्सेप्ट दिएको छु नि मैले होइन, अलग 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 क्लासमा हो कि नै? अब त्यो अलग अलग कन्सेप्ट सबै युज गर्ने हो, कतिको प्यासेन्स।
हजुर।
तर आजको कन्सेप्ट के रे, कसरी त्यो आजको कन्सेप्टलाई यसमा बेस भएर भन्नु त, कसरी आजको कन्सेप्ट कस्तो?
आजको कन्सेप्ट के थियो भन्दाखेरि यो अप ट्रेन्डमा जान लाग्दा
होइन बढे पनि अलिकति बढ्नु पर्ने होइन सर, यो भत्तै बढ्यो नि त आज पनि होइन र?
किन्ने मान्छे किनिरहेको छ नि, त्यही भएर बढ्यो।
अब अलिकति भिड लागेको छ नि त सर अलिकति।
भनेपछि त्यो ट्रेन त्यसको मतलब ट्रेनले काम गरेन।
कहाँ काम गरेन अप ट्रेन्ड?
वाटै बढ्नु भनेको मतलब त्यो चाहिँ थोरै थोरै गर्दै जानुपर्ने होइन
अनि अप ट्रेन्ड
त्यो चाहिँ माथि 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 गएको गइ छ यो।
र?
माथि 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 गइसक्यो त अप ट्रेन्डमा किन्ने हो, तर यहाँ माथि गएर किन्ने त होइन नि त। अब किन्ने मान्छेले तपाईँले पो किन्नुहुन्न अब यो सिकिसकेपछि तपाईँले यसलाई अप ट्रेन्ड छ, अब यो यता एकदम हाई भयो, तर जो मान्छेले देखेछन् त्यसले त यहीँ किन्छ नि।
किन होइन त्यही त। अँ अँ अँ
अब गएर तपाईँले कहिले किन्नु पर्थ्यो खास?
अँ
यो यहाँ किन्नु हो त खास, यहीँ किन्नु पर्थ्यो नि त।
होइन नि।
यहाँ कमसेकम यहाँसम्म किने हुन्थेन त।
हामीले त आइपिओ हो।
हो, आइपिओलाई पढेकोलाई त ठिकै छ, केही फरक भएन होइन।
आइपिओमा त फाइदा भइ नै छ, कति खाने सर थाहा हो सरले।
होइन, यस्तो हो। अब आज तपाईँले एउटा कुरा के बुझ्नुभयो सुन्नु न, तपाईँले के बुझ्नुभयो भन्दाखेरि जब मार्केट डाउन ट्रेन्डमा जान्छ त्यसलाई हेर्दै बस्न त सकिन्छ नि त।
सरलाई पनि खाने मौका दिनु पऱ्यो नि।
साइडवेजमा गएकोलाई नि हेर्दै बस्न सकिन्छ।
हजुर।
जब अप ट्रेन्डको सुरुवात हुन्छ त्यतिखेर किन्यो भने बेनिफिट हुन सक्दो रहेछ भने त बुझ्यो नि त, यहाँबाट बुझ्दैन र?
हजुर।
बुझ्यो नि त।
ठिक छ।
अनि यो पनि बुझ्यो कि अप ट्रेन्डमा जाँदाखेरि ठ्याक्क एकदम मैले भनेभन्दा बढी भयो बेचिदिउँ भनेर बेच्न पनि त जरुरी रहन्छ नि त होइन। यसले ट्रेन्ड चेन्ज गर्दासम्म हामीले कुर्ने बित्तिकै हाम्रो प्रफिट एकदम डबल त्रिबल चौबल हुनसक्छ के भनेको मतलब
मेरो त राधी बाँकी छ सर।
सरको एनालाइसिस अनुसार यो के अझै माथि जाने चान्सेस छ सर?
यदि होइन न, त्यही त भने त। अब यो भोलि घट्यो भने कति घट्छ, एकछिन यहाँसम्म घट्छ, ठिक छ, फेरि यहाँ जान्छ, फेरि यो घट्छ, फेरि यहाँ जान्छ। यदि यसलाई घट्न छ भने भोलि के गर्छ यसले, यसको बिहेभियर कस्तो हुन्छ? घट्ने छ भने बिहेभियर, घट्न छ भने बिहेभियर कस्तो हुन्छ सर भन्दाखेरि यहाँदेखि पहिला यहाँसम्म जान्छ, मान्छे धेरै आत्तिएर बेच्छन् होइन, अनि फेरि एकछिन यहाँ गए जस्तो गर्छ, अनि यहाँबाट घट्यो भने अब चेन्ज भयो कि नै ट्रेन्ड, अब ट्रेन्ड चेन्ज भयो भने यो स्टकलाई अब एकछिन कुर्ने, अब मजासँग यहाँ बेच्ने, अब यो स्टकलाई हेर्ने होइन, अनि यो फेरि कुनै बेलासम्म पुग्छ, अनि त्यहाँबाट माथि जाँदा फेरि किन्ने, अर्को स्टक खोज्नु पऱ्यो। यसरी खोज्नु पऱ्यो क्या स्टक्सहरू, बुझ्नु?
सर वरुणमा पनि त्यस्तै भइरहेछ होइन?
त्यसो भए यो
जुनमा पनि यस्तै हुन्छ, त्यही भएर तपाईँहरूले किन्दाखेरि
वरुणमा पनि अस्ति वरुणको एकचोटि हेरौँ सर, त्यसले अझै बुझिन्छ कि वरुणले
बुझिन्छ एकदम एकदम। हामीले हेर्ने नै स्टक्सहरूबाट हेर्ने हो।
एकचोटि हेरौँ त सर।
आज त मैले तपाईँलाई जुन कन्सेप्ट सिकाएको छु यो कन्सेप्टले अलमोस्ट यो कन्सेप्ट जाने भने यो कन्सेप्ट जाने भने तपाईँले त्यो धेरै धेरै इन्डिकेटर भन्दा यो एकदम यसले धेरै कुरा बताउँछ।
वरुणको ट्रेन एकचोटि हेरौँ त सर, बढिरहेछ कि घटिरहेछ?
ल बढाउनु हेर्नुहोस् ल,
मलाई पो भयो त सर, एनजिपिएल भयो, राधी भयो।
तपाईँलाई अलिक ढिलो ज्ञान भएर तपाईँलाई कति फरक पऱ्यो तपाईँ आफै भन्नुहोस् न। ल एनजिपिएल हेर्ने बित्तिकै
मैले त बेचेकै छैन सर, राधी पनि छ, एनजिपिएल पनि छ।
तपाईँलाई त अब कहिले बेच्ने भन्ने कमसेकम आइडिया त भयो नि त।
अँ सर।
बेच्ने अब ठिक छ, अब एनजिपिएल तपाईँले 800 हुँदा नबेच्नु होला, तर 750 हुँदा त बेच्न सक्नु पऱ्यो नि त, घट्ने ट्रेन्ड छ भने, हो किन भन्नु त, त्यो चाहिँ विचार गर्नु पऱ्यो क्या।
उम्।
ल वरुणको कुरा गरौँ। अब वरुणको कुरा सरले भने जस्तै वरुणको कुरा गरौँ। अब वरुण कुन पोजिसनमा पुगेछ, मैले 30 मिनटलाई हेरेको छु है, टाइम फ्रेम याद गर्नु है साथीहरू है, किन मलाई 30 मिनट एकदम राम्रो लाग्छ हेर्नलाई, अलिक सहिलो पनि हुन्छ होइन, 30 मिनट फ्लक्चुएसनमा देखिन्छ। ल वरुण कुन ठाउँमा छ तपाईँहरूको विचारमा? वरुण साइडवेज छ।
साइडवेज छ हो सर,
तपाईँले किन्नुपर्ने पोइन्ट कहाँ थियो त, किन्न मन लागेको भए?
किनिसक्यो सर,
ठिक छ, राम्रो भयो। अब साइडवेजमा के हुनसक्छ त?
धेरै त होइन, थोरै किने,
ए ल देखिएको थिएन त, देखेको थियो सर, हेर्नुभयो तपाईँ?
पोइन्टमा किनेको थियो थाहा भयो। 523तिर किनेको थिएँ,
हो, तपाईँले यहाँनिर बढेपछि यहाँनिर बढेपछि यहाँ किन्न सक्नुपर्ने थियो होइन, सायद 509मा किन्न, ठिक छ ठिक छ।
523मा किनेको,
तर अब तपाईँको यो अब कुन फेजमा पुग्यो आफै भन्नु न, तपाईँले नै भन्नु कुन फेजमा पुगेछ अहिले?
थोरै प्रफिट भइरहेछ, बेच्न चाहिँ अब अलिकति
अहिले त साइडवेजै छ नि।
साइडवेज छ भनेपछि यो ठाउँमा अब डिस्ट्रिब्युसन भइरहेछ, ध्यान दिनुहोस्। डिस्ट्रिब्युसन भनेको के हो?
हजुर।
यहाँ किनेका मान्छे सबले बेचेर भाग्दैछ, तर कोही कोही यहाँ फेरि किनिरहेछन् भने अब यो
यो साइडवेज चाहिँ कति दिनसम्म रहने, म कसरी हेर्ने सर यो अब?
त्यस्तो त भन्न सकिएन नि सर। अब साइडवेजमै तपाईँ बसिराख्ने कि आफ्नो प्रफिट बुक गरेर गयो भने तपाईँको विचार हो, पेसेन्स हुनु पर्यो, त्यति त हुनु पर्यो नि।
सकिन है सर। पेसेन्स हुनु पऱ्यो नि त सर। See and watch.
अब यो एकदम
यो सरले यसमा चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ कसरी आइडेन्टिफाई गर्नुभयो सर?
यस्तो भयो सर, हेर्नुहोस् है त, यत्रो किनेका मान्छेहरूले यहाँ नबेचेर कहाँ बेच्छन् त फेरि? तपाईँले मानौ 400मा किनेको मान्छेले बेच्नुहुन्छ कि बेच्नुहुन्न? बेच्नुहुन्छ नि त। भनेपछि यहाँ बेच्दिराख्नु भएको छ, कोही कोहीले किनिराखेका छन्, तर माथिल्लो पोइन्टमा बेचियो भने डिस्ट्रिब्युसन भनेर बुझ्दा भयो सिम्पल भाषामा। हेर्नु त, यहाँ किन्ने मान्छेले सबले महँगोमा किनिराखेको छैनन् र। एकछिन है,
त्यो एकुमुलेसन भइराख्दाखेरि यो साइडवेजमा गइराख्दाखेरि यदि आफूसँग पहिले किनेको सेयर छ भने थप्न मिल्छ कि?
एकैचोटि एकैचोटि एकैचोटि
थप्दाखेरि राम्रो आइडिया हो कि होइन सर?
रिस्की हुन्छ क्या सर। अब रिस्की ठाउँमा कहिले पनि गरेँ भने त मैले के भनौँ र, अब एक तल्ला त हाम फाल्न पाउँछौँ, एक तल्ला त हाम फालौँ न, किन 10 तल्ला त हाम फाल्ने भने क्या, रिस्क लिने धेरै धेरै आउँछन् र होइन। यो किन्ने पोइन्ट त आखिरी गयो नि त, एकचोटि त किन्ने पोइन्ट आएको थियो नि त हामीलाई, आएको थिएन र?
म्याग्दीले पनि के आइडिया दिन्छ कि? म्याग्दीको एकचोटि हेरौँ न, यही वरुणलाई।
अब हेर्नु यहाँ ल, कहिलेदेखि अप ट्रेन्डमा सुरु भएको यो मार्केट? अप ट्रेन्डमा कहिलेदेखि सुरु भएको, कहाँदेखि सुरु भएको अप ट्रेन्ड? यहाँदेखि सुरु भएको सर, यहाँदेखि, अनि यहाँदेखि सुरु भएको, यहाँ अलिकति घटेको थियो तर यहाँ बेच्नु पर्थ्यो जसको थियो होइन, फेरि त्यसले यहाँनिर अप ट्रेन्ड यहाँ किन्नु पर्थ्यो।
200 जान्छ गरेको।
अब यो त यस्तो ठाउँमा छ पुरै डिस्ट्रिब्युसन भइरहेछ भने किन हामी त्यहाँ बस्ने, किन बेचेर नाफा बुक गर्ने कि?
डिस्ट्रिब्युसन भइरहेको छ।
अब यस्तो बेलामा हो कि यदि घट्यो भने सुई सुई घट्छ फेरि सर्किट हान्दै, अनि हामी फेरि कुरेर बस्नुपर्छ भन्ने कुरा हो है। ल ठिक छ।
सर यो र मैले यो सुपर ट्रेनको बारे भनेको थिएँ नि सरलाई सर। सर त्यसले त यो बाई पोइन्ट र सेल पोइन्ट अलिकति ठ्याक्कै भन्थ्यो नि होइन?
अब मैले तपाईँले सुपर ट्रेन त्यो ट्रेन हेर्न, अब यो हेरेपछि तपाईँले सुपर ट्रेन उपर ट्रेन केही हेर्नु भयो, यही ट्रेन हेर्नु भर्खरको, यसले सब ट्रेनलाई फेल खुवाइदिन्छ सर।
हजुर।
यो सबसे डेन्जर ट्रेन्ड हो, ठिक छ? ठिक छ।
होइन।
धेरै चिज हेऱ्यो भने फेरि कन्फ्युजन धेरै हुन्छ है, फेरि यो पनि विचार गर्नु है, हामी धेरै चिज हेऱ्यो भने कन्फ्युजन धेरै हुन्छ। त्यही भएर यो आज सिकाएको चिज तपाईँले एकदम एप्लाई गर्ने, यसले ठ्याक्कै काम गर्छ है। पहिला यसलाई तपाईँले पेपरमा एप्लाई गर्नुहोस्, सबैजनालाई मैले यो कुरा सल्लाह गरेँ, तपाईँले पेपरमा एप्लाई गर्नु। आज तपाईँहरूको काम दुईवटा स्टक खोज्नु पर्यो, यस्तो खालको स्टक जसले भर्खर भर्खर साइडवेज भ्याएर टक्क अप ट्रेन्ड सुरु गर्न खोजेको होस् 30 मिनटको टाइम फ्रेममा है त। That is your task for today. आज मैले यति नै गरेँ, अब योभन्दा बढी मैले गरिनँ। यसलाई एप्लाई चाहिँ गर्नुपर्छ हजुरले होइन, एप्लाई गरेपछि बल्ल आउने चिज हो नि त भन्दै म आज क्लासबाट बिदा हुन्छु है। तपाईँहरूले टास्क चाहिँ गर्नु पर्यो है, टास्क नगऱ्यो भने त हुँदैन है। ल भन्दै म आज क्लासबाट बिदा हुन्छु। Thank you so much सबैजनालाई, thank you. आज चाहिँ मैले अझ एक्स्ट्रा भिडियो पनि पठाइदिन्छु, हेर्नु होला है त। ल okay, thank you so much.